किन यस्तो हुने रहेछ त्यो भइकन मलाई केही थाहा भएन। नानीले मम्मी मम्मी भन्ती गरे, उठाइकन मलाई त्यो मम्मी भने पनि थाहा भएन।
एकै परिवारका 406 जनाले ज्यान गुमाएको ठाउँमा छु र यही घर हो जहाँ एकै परिवारका।
भएन, केही थाहा भएन।
तपाईँलाई चोट लागेको छ? कहाँ कहाँ चोट लाग्यो?
यो ढाडमा लागेको छ।
गएको श्रीमान विदेश 9 महिना मात्रै भयो?
8-9 महिना भयो। हजुर,
ए,
मात्रै हो सर।
यति मात्रै हो, यही जग्गा पनि अर्काको हाम्रो होइन, घर एक्लै थियो।
तपाईँको नाम चाहिँ ज्यान गुमाउनु भयो र यसमा अथवा यो घरमा ज्यान गुमाउने भने धेरैजना बालबालिकाहरू रहेका छन्, धेरैजना बालबालिकाहरूले ज्यान गुमाएका छन्।
त्यहाँको मात्रै आर्मी आएर आर्मीले उद्धार गरेको सर।
भन्नाले यहाँ नजिकै आसपासमा तपाईँहरूको कतिजनाले ज्यान गुमाउनु भयो?
मैले आँखाले देखाएँ 8 जना मात्रै हो सर।
8 जना
यहाँ 6 जना, त्यहाँ 2 जना।
तपाईँहरूको वरपर? शुक्रबार साँझ आएको विनाशकारी भूकम्पले जाजरकोट तथा रुकुमका धेरै ठाउँमा धेरैजनाको ज्यान गयो। यति बेला हामी भेरी नगरपालिका 1 को राउतगाउँ टोलमा छौँ। भेरी नगरपालिका 1 राउतगाउँ टोलमा मात्रै 8 जनाले ज्यान गुमाएका छन् र म अहिले यति बेला एकै परिवारका 406 जनाले ज्यान गुमाएको ठाउँमा छु र यही घर हो जहाँ एक परिवारका 4 जना सहित 6 जनाले ज्यान गुमाएका छन्। यही घर हो जहाँ 6 जनाको एकै चिहान बनेको छ र अहिले परिवारहरू निकै विक्षिप्त बन्नुभएको छ र म अलिकति यहाँबाट देखाउन अनुरोध गर्छु यो किनभने गिट्टीले यो ढुङ्गा र माटोले मिक्स भएर बनेको घरमा एकैपटक यस घरमा चाहिँ 6 जनाले ज्यान गुमाउनु भएको छ।
छोरा, दुईटा छोरा,
दुईटा छोरा। घर चाहिँ कसको, तपाईँकै हो? ए, तपाईँहरू कसरी बच्नुभयो? तपाईँहरू कहाँ हुनुहुन्थ्यो त नि?
केही थाहै छैन मलाई।
केही पनि थाहा छैन नै भन्दा मतलब सुत्ने चाहिँ त्यति बेला कहाँ कहाँ सुत्नु भएको थियो? अघि चाहिँ भूकम्प आउनुभन्दा पहिला कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
त्यहीँ भिड्दै
भित्रै हुनुहुन्थ्यो? सबैसँगै हुनुहुन्थ्यो त्यति बेलासम्म? ए
9 जना सबैसँगै सुत्या।
ए, बच्ने चाहिँ कसरी बच्यो के भयो थाहै छैन। ए, अनि को को बस्नु भयो तपाईँको श्रीमान? को को
श्रीमान विदेशमा हुनुहुन्छ।
यहाँ को को बस्नुभयो? त्यो 9 जना मध्ये 4 जना त 6 जना त हजुर।
9 जना मध्येमा एउटा मावलातिर मामा औन्ठी, अनि उहाँको एउटा भाइ थियो, अनि मेरा 4 माछोरा, अनि उसका दुईटा छोरा बहिनीका, अनि सँगै सुते।
ए ए बहिनीको पनि।
अनि एक्कासी खै अघि तैँले त म सुन्दै बिउतिन्थेँ, त्यो दिन यस्तो हुने रहेछ। त्यो भइकन मलाई केही थाहा भएन। नानीले मम्मी मम्मी भन्ती गरे, उठाइकन मलाई त्यो मम्मी भने पनि थाहा भएन। अनिदेखि एक्कासी माथिबाट झ्याप्प आयो। अनिदेखि पऱ्यो मेरो सानो 2 वर्षको छोरो थियो, काकाले सुताएको, त्यसलाई मैले बचाउने के धेरै गरेँ, कोकेला हालेँ, यता कोकेला टाउको सुमातेँ, बाबु छुटकुदिन्थ्यो, रुन्थ्यो बाबु। अनिदेखि म छोरालाई बचाउँछु भनेर यस्तै हात खुट्टा सबै चलाएँ, चिच्याएँ। अनिदेखि मेरा होसै भएन, केही थाहा भएन।
तपाईँलाई चोट लागेको छ? कहाँ कहाँ चोट लाग्यो?
यो ढाडमा लागेको छ गऱ्यो भिडियो
उपचार गर्नुभयो? ए, अनि बहिनी यहाँ हुनुहुन्थ्यो कि नै त्यो दिन चाहिँ? अरू को को बच्नुभयो भन्दा मतलब 6 जना 9 जना हुनुहुन्थ्यो तपाईँहरू, 3 जना को को घाइते हुनुभयो?
उसका त अनि 9 जनामा यो छोरी र म, अनि उहाँको बाबु एउटा।
ए ए, नानीलाई पनि चोट लागेको छ?
हजुर,
ए, श्रीमान चाहिँ विदेश हुनुहुन्छ तपाईँ कहाँ कुन ठाउँमा हुनुहुन्छ?
दुबईमा।
आउँदै हुनुहुन्छ?
खै कस्तो गरे आउने हो र सर, ऋण लागेको कस्तो भर्खरै गएको 8-9 महिना भयो।
ए, कति भयो गएको श्रीमान विदेश? 9 महिना मात्रै भयो?
हजुर,
ए
स्यालेरी पनि छैन फेरि बढी। उहाँको 2 लाख 2000 रुपियाँ तिरेर जा भन्छ,
ए ए, भन्नाले विदेश गएदेखि विदेशमा काम पनि राम्रो छैन।
छैन।
छैन त्यति।
ए हे
महिनाको 800 मात्रै छ। त्यही पनि उहाँ आफू खाने कि यहाँ पठाउने कि ऋण तिर्ने कि अब घर गइहाल्छु भन्नुभएको छ।
ए,
उहाँको 2000 रुपियाँ मगाएको छ घर पठाउनलाई।
सबै सपना भूकम्पले चकनाचुर बनायो।
सबै सपना चकनाचुर बनायो सर। आउने क्या गर्यो, 2000 रुपियाँ उहाँको कहाँ पाइकन आउनुहुन्छ? अब
ए, आउनलाई चाहियो अरे।
आउनलाई चाहियो 2000 उसलाई तिर्नु पऱ्यो, आफूलाई भाडा चाहिने सर।
ए
क्या गरी आउनुहुन्छ र, भाडै छैन होला। उहाँ के खाने के गरी बस्नु त, न घर छ न केही छ केही छ,
घर चाहिँ यो यति मात्रै हो कि अन्त पनि छ?
यति मात्रै हो सर यो घर।
यति मात्रै हो, यही जग्गा पनि अर्काको हाम्रो होइन, घर एक्लै थियो।
तपाईँको नाम चाहिँ के?
मेरो नाम उर्मिला रावत हो।
उर्मिला राउत हो। जग्गा चाहिँ अलि माथि माथि छ,
तलतिर
माथि छैन, यता तलतिर छ।
तलतिर छ। ए, अनि जस्तो कि त्यो भत्किसकेपछि तपाईँ त आफै पनि बेहोस जस्तै हुनुभयो।
मर्नु भएको थियो सर।
मलाई केही
ए,
हामीले
थाहै छैन।
तपाईँ छिमेकी हो?
यही घर मेरो सबभन्दा मैले पहिला थाहा पाएको थिएँ सर।
तपाईँको ए, तपाईँहरू चाहिँ बस्नुभयो, तपाईँहरू केही भएको छैन?
यो घर हामी त के बच्यौँ सर, हामी के हामीलाई केही भएको छैन। अनि यहीँ बाहिर सुतिरहेको थियौँ। अनि त्यस पछाडि एक्कासी हल्लियो, हल्लिसकेपछि घर पनि हाम्रो एउटा त ओह्रिगयो। त्यस पछाडि म अगाडि उठेर बुढा र म उठेर तलतिर आएका थियौँ। यो घर अगाडिपट्टि सिधै घारीको पनि भित्रै ढिकोको पनि भित्रै गयो, भित्रतिर बस्यो सर।
ए
त्यस पछाडि मैले त्यहाँ गाउँलेहरू कहाँ गयो सर, आऊ यहाँ नानी मरिजानु भयो, सबै मरिगयो, नन्द हुने नि नानीको परिवारभरि मरेको, छिटो आऊ छिटो भनेर पछि हल्ला कला गरेर सर आवाजै बसेको।
ए,
पछि मैले आवाज उठाएर पछि सबैजना एकैचोटि पर्याएर सर 9 जना सुत्या घर, 3 जना सबकुशल बचाइयो सर, 6 जना मरे के गरौँ, आफ्नो आँखाले यस्तो कहिले देखाएको थिएन सर।
धन्न 3 जना बस्नु भएको छ।
मलाई अब के गरौँ, बच्चा बच्चा गए पनि आमालाई त बचायौँ त सर हामीले।
भन्नाले उहाँहरूको त्यो भइसकेपछि जस्तो कि 6 जना सँगै च्यापिसकेपछि कहिले निकाल्नुभयो उहाँहरूलाई?
हजुर,
हिजो बिहान निकाल्नुभयो त्यति नै अस्ति राति निकाल्नुभयो?
हाम्रो यहाँको गाउँको जनताले निकाल्यो सर, आफैले आफै जनताले त्यो सब उता दार भन्नु ढुङ्गा सबै उता फट्काइसकेपछि अनि उहाँहरूलाई निकालिन हस्पिटल पठाइसकेपछि बल्ल पछि सबभन्दा पछाडि पुलिस आयो।
ए ए,
अनि त्यस पछाडि त्यहाँको मात्रै आर्मी आएर आर्मीले उद्धार गरे सर आयो।
भन्नाले यहाँ नजिकै आसपासमा तपाईँहरूको कतिजनाले ज्यान गुमाउनु भयो?
मैले आँखाले देखाएँ 8 जना मात्रै हो सर, यहाँ 6 जना त्यहाँ
8 जना
तपाईँहरूको वरपर?
2 जना गरी 8 जना।
ए, त्यहाँनिर पनि हो?
यही घरमा 6 जना? हजुर, यो घरमा 6 जना, त्यो घरमा 2 जना गरी 8 जना भयो सर।
8 जना एउटै यहाँ नजिकै है।
हजुर 8 जना। हजुर,
ए,
अब उता त हामी गएनौँ सर, यहाँ मात्र 8 जना।
चारजना परिवार।
अनि तपाईँलाई यस्तो भइसकेपछि कोही भेट्न आउनु भएको छ भन्दा मतलब टाढा टाढाबाट कोही आएर हौसला दिने त गरिरहनु नै भएको छ होला है?
सबै मिडियाहरू त आउनुहुन्छ।
सबै आउनु भइहाल्छ।
ठिकै छ, मन सानो नगर्नु होला। अब तपाईँको घर परिवार मात्रै पनि होइन, होइन, भूकम्प हो, सबैको घरमा छेद विच्छेद यस्तै नै छ।